नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आईसीटी नलेज युट्युब च्यानलमा। आज म एटिएम कार्डलाई प्रयोग गरेर कसरी पैसा झिक्ने र यो प्रयोग गर्दा के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। वर्तमान समयमा बैंकिङ कार्डहरूको महत्त्व बढ्दै गएको छ। सहकारीहरूले पनि बैंकको जस्तै एटिएम कार्ड प्रयोग गर्न थालिसकेका छन्। नेपालमा पछिल्लो समय पैसा राख्न लिन मात्रै नभएर कसैलाई पैसा पठाउने माध्यम पनि बैंक बनेको छ। कुनै समयमा सहरमा बस्ने छोराछोरीलाई पैसा पठाउँदा कसैको साथमा पठाउनु पर्ने बाध्यता आज बैंकले गर्दा हटेको छ। त्यति मात्रै होइन, आजकल घरैमा बसी बसी कसैलाई पैसा पठाउन सकिने अथवा मोबाइल बैंकिङ मार्फत पनि कसैलाई रकम पठाउन सकिन्छ। साथै ती पैसा लिनको लागि बैंकमा लाइनमा बस्नु पर्दैन। कुनै स्थानमा जडान गरिएको एटिएम मेसिन मार्फत सजिलै पैसा निकाल्न सकिने प्रविधि बैंकले धेरै वर्षअघि नेपालमा पनि भित्र्याएको छ। एटिएमको पुरा रूप अटोमेटिक टेलर मेसिन हो। एटिएमलाई अन्तर्राष्ट्रिय बैंकिङ भाषामा प्लास्टिक मनी पनि भनिन्छ। यस कार्डले खल्तीमै पैसा हाले सरह काम गर्दछ। विकसित मुलुकहरूमा यसको प्रयोग बढ्दो रूपमा भएको छ भने नेपालमा सीमित मात्रामा भएको पाइन्छ। एटिएमबाट आफूले बैंकमा जम्मा गरेको रकम चाहेको समयमा छिटो तरिकाले झिक्न सकिन्छ। नेपालमा एटिएमको सुरुवात गर्ने पहिलो बैंक हिमालयन बैंक हो। हिमालयन बैंकले सन् 1995मा नेपालमा एटिएम भित्र्याएको थियो। नेपालमा हाल एटिएम कार्डबाट एक पटकमा 25,000 रुपैयाँसम्म र दिनमा 1 लाख रुपैयाँसम्म झिक्न पाइने व्यवस्था रहेको छ। अब लागौँ एटिएम मार्फत पैसा झिक्ने तरिकातर्फ। सर्वप्रथम तपाईले कार्डलाई कुनै एटिएम मेसिनमा यसरी राख्नुहोस्। त्यसपछि भाषा छनौट गर्नुहोस्, नेपाली वा अङ्ग्रेजी। यो छनौट गर्नको लागि साइडमा रहेको बटनलाई दबाउनुहोस्। त्यसपछि प्लिज इन्टर your pin भनेको छ। यसमा तपाईले 4 अङ्कको तपाईको पिनलाई राख्नुहोस्। यसरी पिन राखिसकेपछि तपाई विड्र भन्ने बटनमा क्लिक गर्नुहोस्। विड्रमा गइसकेपछि तपाईको अकाउन्ट कस्तो हो, सेभिङ अकाउन्ट हो भने सेभिङमा यस गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर रकम राख्नुहोस्। मैले यहाँ 2000 राखेको छु। अब विड्र भन्ने बटनमा पट्टितिर छेउमा क्लिक गर्नुहोस्। त्यसपछि मेसिनले सबैभन्दा पहिले तपाईलाई यहाँ कार्ड दिएको छ, कार्डलाई राख्नुहोस् गोजीमा। त्यसपछि दोस्रो चरणमा पैसा आएको छ, तपाईले यसरी मेसिनबाट आएको पैसालाई राख्नुहोस्। अनि तेस्रो चरणमा चाहिँ तपाईले एउटा स्लिप आएको छ, यो स्लिपलाई राख्नुहोस्। यसरी तपाईले एटिएम कार्डबाट सजिलैसँग पैसा झिक्न सक्नुहुन्छ। अब कुरा गरौँ एटिएम कार्ड प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको बारेमा। प्रविधिको विकासले आएको परिवर्तनले नेपालका अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले एटिएम कार्ड प्रयोग गरिरहेका छन्। तर यी बैंक तथा वित्तीय संस्थाहरूको एटिएम कार्ड र एटिएम मेसिन सुरक्षित र भरपर्दो नभएको जानकारवालाहरू बताउँछन्। यस्तो अवस्थामा यसको व्यवस्थापनका लागि हामी स्वयंले एटिएम कार्ड प्रयोग गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारेमा सामान्य चर्चा गरौँ। सूचना तथा प्रविधि विज्ञहरूको सुझावलाई आधार मान्ने हो भने नेपालका अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको एटिएम कार्ड र एटिएम मेसिन सुरक्षित र भरपर्दो छैन। यस्तो अवस्थामा हामी स्वयंले एटिएम कार्ड प्रयोग गर्दा सावधानी अपनाउनु आवश्यक छ। यस्ता सावधानीहरू नअपनाइएमा दिन रात गरेर पसिना बगाएर कमाएको रकम एकैछिनमा गुम्न पनि सक्छ। त्यसकारणले गर्दा हामीले एटिएम कार्ड प्रयोग गर्दा यस्ता सावधानीहरू अपनाउनु आवश्यक छ। तपाईले एटिएम कार्ड प्रयोग गर्दा पैसा झिकिसकेपछि प्राप्त हुने स्लिपलाई लापरवाही नगर्नुहोस्। यो स्लिपमा तपाईको बैंक खाता र एटिएमको पूर्ण जानकारी हुन्छ। यसबाट ह्याकरलाई तपाईको बैंक खाता ह्याक गर्न सहज हुन्छ। त्यस्तो अवस्थामा स्लिपलाई तपाईले अत्यन्त सानो सानो टुक्रा हुने गरी च्यात्नुहोस् अथवा एटिएमबाट पैसा निकाल्दा स्लिप नआउने विकल्प छनौट गर्नुहोस्। एटिएम कार्डलाई ब्यागमा राख्नुहोस्। अधिकांश एटिएम प्रयोगकर्ताले एटिएम कार्डलाई चाहिँ एटिएम मेसिनमा नै छोड्ने गल्ती गर्छन्। एटिएम कार्डको पिन समय समयमा परिवर्तन गरिराख्नुहोस्। त्यस्तै पिन नम्बर फरक फरक राख्नुहोस्। तपाईँले बैंक अनुसार आफ्नो एटिएम कार्डको पिन नम्बर थोरै भिन्न राख्नुहोस्। अधिकांश मानिसहरूले पिन नम्बरमा आफ्नो फोन नम्बर राख्ने गर्छन्। यस्तो गल्ती तपाईँ कहिल्यै नगर्नुहोस्, किनकि यस्तो नम्बरहरू अनुमानको आधारमा ह्याकरले ह्याक गर्न सक्छ। त्यसकारणले गर्दा एटिएम कार्डको पिन नम्बर अरूले अनुमान गर्न नसक्ने गरेको भिन्न खालको राख्नुहोस्। त्यस्तै पिन नम्बर कतै नलेख्नुहोस्, याद राख्नुहोस्। त्यस्तै खाता रहेको बैंकलाई पनि तपाईँको पिन नम्बरको बारेमा जानकारी नदिनुहोस्। बैंकबाट हो भनेर फोन आए पनि तपाईँले एटिएम कार्डको पिन नम्बरको बारेमा जानकारी नदिनुहोस्। सामान्यतया बैंकले आफ्ना ग्राहकसँग कहिले पनि एटिएम कार्डको पिन नम्बर माग्ने गर्दैन। यदि तपाईँ एकभन्दा बढी बैंकको एटिएम कार्ड प्रयोग गर्नुहुन्छ भने फरक फरक बैंकको पिन नम्बर फरक फरक राख्नुहोस्। यसो गर्नाले कसैले तपाईँको एउटा बैंकको एटिएम कार्डको पिन नम्बर थाहा पाएर पनि अर्को कार्ड प्रयोग गर्न सक्दैन।